र यस कार्यक्रमका आजका प्रमुख अतिथि जिल्ला कार्य समितिका राजेन्द्र राईज्यू र सम्पूर्ण देशमा आसीन भएका अतिथि ककाहरू अनि हाम्रा कार्य समिति धरान 19का निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाइहरूलाई म किराँत कार्य समिति धरान 19का उपाध्यक्ष तथा कार्य समितिको तर्फबाट सेवा नमस्ते अनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो हाम्रो परम्परादेखि चलन चल्ती आएकोले गर्दा होला हामी भन्दिनँ, भन्न खोजी भन्नु करै लाग्दो रहेछ। टाइमिङमा हुनु त आफ्ना आफ्ना घरको स्थिति अनुसार हुन्छ र पनि हामी सबै टाइममा के अरे अलिकति ध्यान दिएर राम्रो हुन्छ होला भन्ने निमन्त्रणा गर्दछु। त्यति भन्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छ। स्वागतम, स्वागतम, स्वागतम।
उहाँलाई म यस कार्यक्रममा अतिथिको रूपमा ड्यासमा आई आसन गर्नुको निम्ति हार्दिक गर्न चाहन्छु। र यस आठौँ साधारण सभाको उद्घाटन रहेको छ र आजको यस कार्यक्रमलाई पानसमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनका निमित्त यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई जिल्ला काङ्ग्रेस समिति सुनसरीका अध्यक्ष आदरणीय राजेन्द्र राईजीलाई म हार्दिक गर्न चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई पनि सो कार्यक्रममा उठेर सम्मान व्यक्त गर्नु निमित्त साथै उपस्थित महानुभावहरूलाई थपडी बजाएर सम्मान गर्नु व्यक्त गर्ने निमित्त हार्दिक गर्न चाहन्छु। हाम्रो उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र प्रमुख अतिथिहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भवन पुनर्निर्माण कार्यमा सहयोग पुर्याउनु नामालीको नम्बर 1मा श्री पञ्चकुमार राई किराँत मार्ग धरान 19बाट हामीलाई 3,00,000 रुपियाँ, 3,00,105 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी श्री धनबहादुर राई दिपेन्द्र मार्ग धरान 19बाट हामीलाई 1,15,515 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी श्री कर्णप्रताप राई यल्लो मार्ग यस संस्थाको हाल उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट हामीलाई 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन सीतामाया राई हाल युके हुनुहुन्छ, उहाँबाट 1,11,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन लीलामाया राई मुनामोहन मार्ग धरान 19बाट हामीलाई 1,05,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन राजकुमारी राई दिपेन्द्र मार्ग धरान 19बाट 1,00,500 रुपियाँ प्रदान गर्नुभएको छ। मेघनाथ राई जो उहाँ यस कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट हामीलाई 1,00,105 रुपियाँ प्रदान गर्नुभएको छ। धनमाया राई किराँत मार्गबाट हामीलाई 1,00,105 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी प्रेम कुमारी राई दिपेन्द्र चोकबाट हामीलाई 1,00,105 रुपियाँ प्रदान गर्नुभएको छ। सुशीला राई यल्लो मार्ग जो हाम्रो यस संस्थाको पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ र उहाँले एक कार्यकाल जिल्ला कार्य समितिको सदस्य पनि रहनुभयो, हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँले हामीलाई 1,00,105 रुपियाँ प्रदान गर्नुभएको छ। तीर्थमणि राई जो यस कार्य समितिको पहिला निवर्तमान अवस्थामा सल्लाहकार रूपमा रहेर काम गर्नुभएको थियो, उहाँबाट हामीलाई 50,505 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी इन्द्रबहादुर राई दिपेन्द्र मार्ग यस कार्य समितिको वर्तमान कार्य समिति सदस्य हुनुहुन्छ, तथापि उहाँ हाल युकेमा हुनुहुन्छ, उहाँले हामीलाई 50,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन जयकुमार राई दिपेन्द्र मार्ग धरान 19 हुनु उहाँ पनि यस कार्य समितिको पूर्व समितिको सदस्य हुनुहुन्थ्यो, हाल उहाँ युके हुनुहुन्छ, उहाँबाट हामीलाई 50,000 पैसा दिनुभएको छ। त्यसै गरिकन नरेन्द्र राई जुन सिलसिला मार्ग हुनुहुन्छ, उहाँले हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन सुरज राई दिवी मार्ग यस कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँबाट हामीलाई 25,000 रुपियाँ प्राप्त भएको छ। त्यसै गरिकन राई बहादुर राई दिपेन्द्र मार्ग हाल उहाँ युके हुनुहुन्छ, उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन बुद्धिमान राई दिपेन्द्र चोकबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन रामकुमार राई दिवी मार्ग उहाँ जो निवर्तमान हरियालीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन हेटमान राई भिक्टोरिया मार्ग उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन मानसेर राई भिक्टोरिया मार्गबाट 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। सूर्यधन राई मुना मदन पथ उहाँ यस कार्य समितिको सदस्य हुनुहुन्छ र उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन ज्ञान प्रसाद राई मुना मदन पथ उहाँ यस कार्य समितिको सांस्कृतिक जुन नाच कार्यक्रममा उहाँ एकदम भोलेको भूमिका निर्वाह गर्नुहुन्छ, उहाँबाट हामीलाई 25 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन मोहन विक्रम राई एकता मार्गबाट 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन टिका कुमारी राई दिवी मार्ग उहाँ यस कार्य समितिको सचिव पनि हुनुहुन्छ, उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन नवराज राई उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरिकन सरिता राई हाल उहाँ युके हुनुहुन्छ, उहाँबाट हामीलाई 25,000 रुपियाँ प्रदान गर्नुभएको छ। र यस पछाडि हामीलाई बानिहाङ राई उहाँबाट हामीलाई म सँगसँगै आफ्नो कदरपत्र ग्रहण गरिनका निमित्त श्री धनबहादुर राई दिपेन्द्र चोकका मामा हुनुहुन्छ, उहाँलाई म निमन्त्रण गर्न चाहन्छु। कर्ण प्रसाद राईले हाम्रो यस कार्य समितिको उपाध्यक्ष कर्ण प्रसाद राईज्यूको नाम रहेको छ, उहाँलाई म तयारी अवस्थामा रहनुका निम्ति हार्दिक गर्न चाहन्छु। त्यसै गरिकन पनि म तयारी अवस्थामा रहनुका निम्ति हार्दिक गर्न चाहन्छु। दिदी आदरणीय दिदी लीलामाया राईज्यू, म आदरणीय दिदी लीलामाया राईज्यू आफ्नो कदरपत्र ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस पछाडि तयारी अवस्थामा रहनुका निमित्त भिक्टोरिया मार्ग निवासी आदरणीय रामकुमारी राई ज्यूलाई म हार्दिक गर्न चाहन्छु। रामकुमारी राईज्यू भिक्टोरिया चोक धरान 19। ए दाजु बोल्नुहुन्छ। त्यसै गरिकन त्यस पछाडि हाम्रो अध्यक्षज्यूको नाम लेख्छ,
ल हाम्रो अध्यक्षज्यू हुनुहुन्छ यहाँ मेघमान है।
थपडी बजाएर सम्मान व्यक्त गर्नको निम्ति अनुरोध चाहन्छु। त्यस पछाडि धर्माया राई किराँत मार्ग, धर्माया राई हाम्रो ग्रहण गर्ने लागि अनुरोध चाहन्छु। त्यसै गरिकन दिव्य चोक निवासी आदरणीय प्रेम कुमार राई, दिव्य चोक।
छैन, गइसक्यो कि बुढी बिरामी भएर हिजो हस्पिटल लगिरहेको छ।
ल, त्यस पछाडि सुशीला राई, हेरुमार्ग सुशीला राईको।
प्रेम कुमार राईको भन
नरेन्द्र राई सिर्जना मार्ग। पुनः भिक्टोरिया मार्ग निवासी। त्यसै गरिकन दिपक, त्यसै गरिकन म जिमी मार्ग निवासी आदरणीय भाइ रामकुमार राई।
रामकुमार दिएको मतलब खिच्नुपर्छ है।
त्यसै गरिकन भिक्टोरिया मार्ग निवासी हेडमान राई। त्यसै नम्बरराज राई।
प्रारम्भमा प्रारम्भिक समिति थियो र अहिले 10औं राष्ट्रिय महाधिवेशनपछि वडा कार्य समितिमा रूपान्तरण भएको छ। यस आठौँ वडा आठौँ साधारण सभा, वार्षिक सभा, पहिला साधारण सभा भन्थ्यो, अहिले वार्षिक सभाका सभाध्यक्ष किराँत राई व्यक्तित्व आदरणीय बाजे मेघनाथ राईज्यू र डायसमा रहनुभएका मेरा सहकर्मी साथीहरू, किराँत राईका नगर समितिका अध्यक्ष लोकेन्द्र राईज्यू लगायत उहाँका टिमहरू र उपस्थित रहनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म जय सुम्निमा पारुहाङ भन्न चाहन्छु, जय किराँत भन्न चाहन्छु। र आज आठौँ वार्षिक सभामा 27जना दाताहरूले यो आफ्नो गर्विलो भवन निर्माणको निमित्त आर्थिक सहयोग गरेर यो भवन बन्न सफल पार्नुभएकोमा दादाजीहरूलाई म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सधैँ सधैँ सुम्निमा पारुहाङ तपाईँहरूको शिरमा रहोस् भन्ने म कामना गर्न चाहन्छु। र सर्वप्रथम यही 10 गतेदेखि किराँत राईहरूको महान चाड साकेला बाउली 5084 प्रारम्भ हुने भएको हुनाले सम्पूर्णमा हाम्रो राईहरूको महान चाड साकेला बाउली 5084को म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 10 गते किराँत ऐतिहासिक विजयपुरगढी हाङ बुद्धिकर्ण राईको दरबार, उहाँको पिता बुवा विजय नारायण सिंह राईले यो भूमिमा कोच राजाहरूलाई जितिसकेपछि आफ्नो राज्य विस्तार गर्न सफल हुनुभयो र उही विजय नारायण सिंह राईको राज्याभिषेकपछि विजय नारायण सिंह राईले यो कोष राजालाई जितिसकेपछि उहाँकै नामबाट विजयपुर गढी रहन गयो। अहिले विजयपुर मात्र धरान 14मा सीमित रहेको छ। त्यही 14मा रहेको हाम्रो ऐतिहासिक धरोहरमा हामीले 10 गतेदेखि विधिवत रूपमा ढोल झ्याम्टा खोलेर साकेला नाच्नेछौँ र हामीले संयुक्त बैठकको आह्वान गरिसकेका थियौँ। संयुक्त बैठकले सुनसरी जिल्लाभरिको समय तालिका, स्थान, वडा कार्य समितिले आयोजना गर्ने स्थान, मिति सबै तिथि तय गरिसकेका थियौँ। धरान 19को हरेक वर्ष गरिने तिथिमै योपालि 17 गते परेको थियो, तर 15 गते तपाईँहरूको आफ्नो निर्णयले सार्नु भएको छ। त्यसलाई हामीले भोलि पत्रकार सम्मेलन मार्फत, सम्पूर्ण मिडिया मार्फत सुनसरीवासी हाम्रो वडा समितिहरूलाई अवगत जानकारी गराउनेछौँ। र 26 गते हामी करिबन 60-70 हजारको उपस्थितिमा हामी वडा स्तरीय साकेला सिमी प्रदर्शनी प्रतियोगिता समापन गर्दैछौँ। त्यसमा हामी जुटिसकेका छौँ। अस्ति मात्रै 4-5 दिन अगाडि हाम्रो वडाका अध्यक्षज्यू आदरणीय बाजे मेघनाथ बाजे आफ्नो साकेला पार्कमा पुग्नु भएको थियो। उहाँले हेर्नुभयो, हामीले सफा गरिसकेका छौँ। जति पहिला तपाईँहरूले त्यहाँ सफा गर्नुपर्ने हुन्थ्यो, अहिले हामीले चिटिच्याट्ट बनाएका छौँ। र त्यो 19 नम्बर वार्डको नाचस्थलदेखि तल्लोपट्टि शौचालय छ। त्यो शौचालयमा चाहिँ अगाडिपट्टि लङ टोइलेट र पछाडिपट्टि चाहिँ।
यहाँको सीमित प्रतिवेदन भए पनि यहाँको हात हातमा जसमा पुग्न सफल भएको छ। म एकपल्ट यसलाई निहालिदिन हुनका निम्ति हार्दिक अनुरोध चाहन्छु। यस प्रतिवेदनमा अगाडि माथि किराया वडा कार्य समिति धरान 19 को 8औं साधारण सभामा प्रस्तुत अति छोटो कार्य प्रगति र आर्थिक प्रतिवेदन 2081 जेठ 5 गते भनेर उल्लेख गरेको छ। र यसभित्र हामीले अधिवेशन भन्ने शब्द अलिक परेको हुनसक्छ। अधिवेशन भनेर हाम्रो केही यस किराँत राई यायोखा वडा कार्य समिति धरान 19 को नियमित विधिवत रूपमा विधानसम्मत तरिकाले सञ्चालन हुनका निमित्त निश्चित समय पुरा भएपछि अधिवेशन गरेर जानु पर्थ्यो र यसबारे साधारण सभा र अधिवेशन सँगै गरेर जाने भन्ने मेरो चाहिँ विचार रहेको थियो। र यसमा केही हामी छलफल पनि गऱ्यौँ र पछाडि यो हाम्रो सबै डकुमेन्टहरू तयारी भइसकेपछि हाम्रो अहिले यो सम्भव नहुने र केही समय पछाडि हामीले अधिवेशन गर्नुपर्छ भन्ने सल्लाह भएअनुसार हाम्रो जुन आज यहाँ प्रस्तुत गरिएका सम्पूर्ण जुन दस्तावेजहरूमा केही अधिवेशन भन्ने शब्द परे तापनि यसबारे यहाँहरूले बुझिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु र म सरस्वती यसलाई वाचन गरेर सुनाउन चाहन्छु। श्रीमान अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू एवं यस साधारण सभालाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण किराँत राई महानुभावहरू, साथै यस वडा कार्य समितिको हरेक कार्यमा तन मन र धन दिएर सहयोग गर्नुहुने ठुलो मनहरू, यस किराँत राई यायोखा वडा कार्य समिति धरान 19 को कार्य समितिको सचिवको नाताले र सिङ्गो कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक सेवा अभिवादन नमस्कार टक्राउन चाहन्छु। किराँत राईहरूको साझा स्वतन्त्र एवं लोकप्रिय जातीय संस्था किराँत राई यायोखाको 2045 साल फागुन 22 गते किराँत राई सांस्कृतिक कलाकारको नामबाट विधिवत रूपमा स्थापना भए पश्चात 2047 साल भाद्र 22 र 23 गते काठमाडौँमा भएको प्रथम राष्ट्रिय सम्मेलनबाट यस संस्थाको नाम किराँत राई यायोखा नामाकरण गरिएपछि यस संस्थाले आफ्नो संस्थालाई देशभरि छरेर रहेका हरेक किराँत राईहरू पुर्याउने क्रममा जिल्ला जिल्लामा जिल्ला कार्य समिति र वडामा मातहतमा जिल्ला कार्य समितिहरू र जिल्लाको मातहतमा प्रारम्भिक कार्य समितिहरू रहने गरी विभिन्न समितिहरू गठन भएका थिए। यसको मुख्य उद्देश्य नेपाली आदिवासी किराँत राईहरूको लोप हुँदै गइरहेको भाषा, संस्कार र संस्कृतिको जगेर्ना गर्दै आफ्नो पहिचान कालान्तरसम्म जीवित राख्नु हो। यसै उद्देश्यलाई टेवा पुर्याउन धरान 19मा रहेका किराँत राईहरूलाई समेट्दै नेतृत्व गर्न मिति 2060 साल वैशाख 27 गतेको प्रथम प्रारम्भिक अधिवेशनबाट श्री मेघनाथ राईको नेतृत्वमा 15 सदस्य, मिति 2063 साल साउन 27 गतेको दोस्रो अधिवेशनबाट 15 सदस्य र 2069 सात 17 गतेको तेस्रो अधिवेशनबाट 13 सदस्य र 2072 8 26 गतेको चौथो अधिवेशनबाट 15 सदस्य र 2074 11 8 गते मङ्गलबारको साधारण सभा तथा अधिवेशनबाट पुनः 15 सदस्य कार्य समिति गठन भई आजसम्म काम गर्दै आएको यहाँहरूमा जानकारी नै छ। यहाँनिर अलिक केही छुटेको रहेछ, जसको नामावली निम्नअनुसार रहेका छन्। अध्यक्ष मेघनाथ राई, उपाध्यक्ष करुणप्रसाद राई, सचिव बलराम राई, सहसचिव टिका कुमारी राई, कोषाध्यक्ष टिका राई, सल्लाहकार सदस्य धनबहादुर राई, इन्द्रबहादुर राई, सूर्यबहादुर राई, जगतबहादुर राई, विजय कुमार राई, चन्द्रकुमारी राई, सुरज राई, रोशन राई, मिना राई, राजकुमार राई। र उपस्थित महानुभावहरू, डेङ्गु र कोरोना महामारीको कारण सर्वत्र दुःखदायी रूपले आक्रान्त बनेको कुरा कसैले भुल्न सक्दैन। यस दौरानमा प्राय सम्पूर्ण गतिविधिहरू निकै लामो समयसम्म ठप्प भए, जसले सबैलाई ठुलो क्षति पुर्याएको छ। यसका बावजुद पनि यस समितिले नियमित र आवश्यक केही कार्यकलापहरू गरेको छ। त्यसमध्ये यस संस्थाको आफ्नो कार्यालय भवन गाँस्ने कार्यको महत्त्वपूर्ण कार्यमा आर्थिक सहयोग जुटाई सम्पन्न गरिएको कुरा म यस सभामा जानकारी गराउन चाहन्छु।
जहाँ सुम्निमा र पारुहाङको प्रतिमा साकेला सांस्कृतिक पार्कभित्र निर्मित भइसकेको छ। दाता तपाईँहरूले जसरी रकम दिएर भवन बनाउनु भयो, त्यसरी नै त्यहाँ कृष्णदेव राई र दया गुरुआमाले लगभग 30 लाख रुपियाँमा निजी सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरिदिनु भएको छ। त्यसको वरिपरि हामीले सिलिम वडाबाट आउनुभएका टोली नेतृत्व गरिरहनुभएका श्री माङपा, श्री माङमा र छोरा र छोरी दुवै ढोलेहरूलाई हामी नचाउनेछौँ। त्यहाँ ढोल प्रदर्शन गर्नुहुँदैछ, ढोल बजाएर, र त्यो प्रदर्शन गरिसकेपछि हाम्रो निर्णायकज्यूहरूले त्यहाँ यो वर्षको उत्कृष्ट छोरा ढोले, छोरी ढोले र श्री माङपा श्री माङमा छान्नुहुनेछ, जसलाई हामीले जनै 5000को र सम्मान पत्र हामीले दिनेछौँ। यसरी नै हाम्रो पहिलो पुरस्कार 30,000 लगायत ट्रफी रहनेछ, दोस्रो पुरस्कार 25,000, तेस्रो पुरस्कार 20,000 र प्रत्येक वार्डबाट सहभागी हुनुहुने र आमन्त्रित हुनुहुने भाषिक संस्था र अन्य जिल्लाबाट आउनुहुने पाहुनाहरूलाई पनि हामी जनै 3,000को दरले बाटो खर्ची दिनेछौँ। र लगभग 70,000को उपस्थितिलाई मध्यनजर गरेर सबैभन्दा बढी हामीलाई त्यहाँ असहज भएको पकेटमार, त्यहाँ चाहिँ केही पकेटमारहरू पेसेवर पकेटमार।
रहेको छ। तथापि उहाँहरूले बाहिर गए पनि यस संस्थालाई उहाँहरूले हुर्काउने बढाउनेदेखि लिएर स्थापना गर्ने, हुर्काउने बढाउने र यो ठाउँको कल्याणसम्मको भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूले पक्कै पनि बाहिर रहँदाखेरि बिर्सिनुहुने छैन र उहाँहरूले यस संस्थालाई अझै यस क्षेत्रमा रहँदा जति सहयोग योगदान पुर्याउनु भएको थियो, बाहिर रहेर पनि त्यतिकै योगदान पुर्याउनु हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ र उहाँलाई हार्दिक शुभयात्रा तथा शुभकामना हामी ज्ञापन गर्दछौँ।
र शुभ यात्रा, शुभकामना, शुभ यात्राको शुभकामना साथमा पुनः अब हाम्रो मिलन पनि उपेक्षा एकदम खुसियाली साथ हुन सकोस्, हामी यो पनि कामना गर्दछौँ। त्यसै गरिकन म किराँत राई आयाखा वडा कार्य समिति धरान।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। आजको किराँत राई आयाखा धरान 19 को 8औं साधारण सभाका अध्यक्षता गरिराख्नुभएका हाम्रा बडा मेघनाथ राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि किराँत राई आयाखा जिल्ला कार्य समितिका अध्यक्षज्यू र जिल्ला सदस्यज्यूहरू, नगर अध्यक्ष लगायत सदस्यज्यूहरू र विभिन्न वडाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो न्यानो अभिवादन साथै यहाँहरू सबैमा मेरो नमस्कार। मलाई लाग्छ किराँत राई आयाखा स्थापनाकालदेखि म निरन्तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा मैले सघाइ सहयोग गर्दै आएको थिएँ र हिजो अस्ति जस्तो लाग्छ, तर समय निकै बितिसकेको छ। र आज म जुन संस्थाले मलाई बिदाई एउटा सम्मान साथ बिदाई गर्नुभएको छ, म त हुन त्यस्तो सम्मानित व्यक्ति त होइन, तर पनि मैले एउटा संस्थामा मैले जुन सहयोग गरेको थिएँ, दुःख गरेको थिएँ र संस्थालाई जहिले पनि मैले आत्मासाथ बोकेर हिँडिरहेको थिएँ, त्यसै स्वरूप मलाई वास्तवमा आज यो संस्थाले सम्मान दिनुभयो, एउटा सम्मानका साथ बिदाई गर्नुभयो। म संस्थाप्रति, किराँत राई आयाखाप्रति, म यहाँहरू सबैप्रति धेरै धेरै धन्यवाद दिँदै म सधैँको लागि, सधैँको निम्ति म बिदा हुन खोजिरहेको छुइनँ। मलाई वास्तवमा बाहिर विदेश जाने कुनै रहर पनि थिएन र यस्ता अवसरहरू, धेरै अवसरहरू पनि प्राप्त भएको थियो, तर म कहिले पनि मैले त्यस्तो मन गरिनँ। तर यसपालि चाहिँ मलाई कस्तो बाध्यता आइपर्यो भने पारिवारिक एउटा दबाब पनि छ र अहिले हालसम्म मैले यसरी नै जनताको कामहरू, जनताको निम्ति मैले काम गर्दै आएँ, वडावासीको निम्ति मैले सेवा गर्दै आएँ, साथै आफ्नो जातीय संस्थाप्रति मैले प्रतिबद्ध भएर निस्वार्थ भावनाले म खट्दै आएँ। त्यसैले गर्दा मेरो आफ्नो वास्तवमा मैले कुनै पनि प्रगति गर्न सकिनँ। आर्थिक रूपमा हरेक कुरोमा चाहिँ म एकदमै कमजोर भएँ र आउने मेरो सन्तानहरूको निम्ति मैले कुनै पनि भविष्यको निम्ति मैले केही गर्नु नसकेको हुनाले एउटा सानो एउटा अवसर प्राप्त भयो। सरसल्लाह भयो धेरै, के गर्ने भन्दाखेरि मैले जानु मन चाहिँ नगरेकै हो, तर एउटा पारिवारिक रूपमा चाहिँ सल्लाह भयो, यो एउटा सानो अवसर हो, यो अवसर चाहिँ गुमाउनु हुँदैन भन्ने हिसाबले एउटा पारिवारिक सरसल्लाह अनुसारै म केही वर्षसम्मको लागि चाहिँ म जाँदैछु र म जाँदा आफ्नो संस्थालाई, आफ्नो ठाउँलाई कहिले पनि बिर्सिने छैन र म विदेशमै रहे पनि भौतिक रूपमा यहाँ चाहेको बेला, आवश्यकता परेको बेला भौतिक रूपमा मैले एउटा शारीरिक रूपमा मैले उपस्थित भएर मैले सहयोग गर्नु नसकौँला, तर पनि म बाहिरै रहे पनि म नैतिक र आर्थिक रूपमा म मेरो संस्थालाई सधैँ म चाहिँ सम्झिरहनेछु, सहयोग गर्नेछु भन्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। र जसरी हामीले हाम्रो संस्थालाई स्थापनाकालदेखि हामीले यो स्तरसम्म हामीले ल्यायौँ र अस्ति हाम्रो छलफल पनि भयो। यहाँ हाम्रो एकदमै अहिले त धेरै पहिलाभन्दा अशक्त भइसक्नु भएको छ, हाम्रो मेघनाथ बडा चाहिँ अशक्त भइसक्नु भएको छ। अब तपाईँ हुँदाखेरि नै यो मैले चाहिँ जिम्मेवारी अरूलाई दिनुपर्छ कि भन्ने उहाँले कुरा पनि राख्नुभएको थियो। त्यही स्वरूप चाहिँ यो वास्तवमा साधारण सभा राखिएको पनि हो। हाम्रो साधारण सभा राख्ने समय पनि गइसकेको, घर्किसकेको अवस्था भए पनि जसोतसो हेनतेन चलिआएको थियो। अब समयमै हामीले साधारण सभा गर्नु नसके तापनि हाम्रो एउटा त्यतिखेरको बाध्यता पनि थियो र अहिले यो समयमा चाहिँ हामीले उहाँ बडाले चाहिँ म जिम्मेवारी अरूलाई चाहिँ छोडेर म चाहिँ अलिकति विश्राम लिउँ कि भन्ने उहाँले सल्लाह गर्नुभएको थियो। अस्ति व्यापक हाम्रो छलफल भएको थियो। मैले त पहिला पनि व्यक्तिगत रूपमा घोषणा गरेको थियो, आजीवन तपाईँको जबसम्म सास हुन्छ तबसम्म तपाईँले चाहिँ किराँत रायाखालाई नेतृत्व गरिरहनुपर्छ बडा भनेर भन्ने व्यक्ति मै हो। र त्यही सल्लाह बमोजिम उहाँले एकदमै नितान्तै एकदमै निस्वार्थ भावनाले एकदमै राम्रो तरिकाले हाम्रो गार्जेनको रूपमा उहाँले संस्थालाई अगाडि बढाइराख्नु भएको छ। फलस्वरूप यो आज चाहिँ नै हामीले जुन स्थानमा हामीले कार्यक्रम गर्नु पाइरहेका छौँ उहाँहरूको then छ, सबैको then छ। हामी बाहिर बस्नेहरूको पनि धेरै छ, आर्थिक रूपमा चाहिँ हामीलाई सहयोग गरेको छ। हामीले यहाँबाट चाहिँ लु यस्तो हामीले योजना गरेका छौँ भनेर हामीले यहाँनिर योजना बनाए बमोजिम उहाँहरूले दिल खोलेर चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। सानोतिनो सबैको होइन, सबैको भूमिका रहेको छ। यसमा कुनै व्यक्तिको मात्र चाहिँ छ भनेर म भन्दिनँ, सबैको उत्तिकै महत्त्व छ। र हामीलाई लाग्छ योभन्दा अगाडि हामीले कसैको कोठामा कसैको आँगनमा मिटिङ गर्नुपर्ने अवस्था थियो होइन, त्यो सम्झ्यौँ, हामी नै हो भोग्ने। तर आज यो अवस्थामा हामी वास्तवमा नजानिनो ढङ्गले संस्था वास्तवमा हामी एक प्रकारले हामी धनी भइसकेका छौँ। र हाम्रो बडाले चाहिँ के अरे यो नेतृत्व छोड्दाखेरि भोलि गएर यो फेरि बिचली होला कि भन्ने हामीलाई डर छ। नितान्तै हामी उहाँको नेतृत्व हामी गुमाउन चाहँदैनौँ सबैले। र त्यसैले फेरि मैले रिक्वेस्ट गरेँ उहाँलाई, पुनः सास भइन्जेलसम्म तपाईँ चाहिँ नेतृत्व गर्नुहोस् र बरु कसरी चाहिँ यो संस्थालाई चाहिँ बचाइराख्नु, अगाडि बढाइराख्नु पर्छ भन्ने कुरो चाहिँ हामीले सल्लाह गऱ्यौँ। बरु तपाईँलाई अप्ठ्यारो छ भने के गर्ने त, विधानमा व्यवस्था नभए पनि उपाध्यक्ष एकजना चाहिँ थपेर होइन, किनभने उपाध्यक्षज्यू पनि तपाईँहरूलाई सहज हुने गरी यो संस्थालाई जोगाउनको निम्ति तपाईँहरू रहिरहनुपर्छ र बरु कसरी हुन्छ तपाईँलाई सजिलोको लागि चाहिँ हामीले उपाध्यक्षको व्यवस्था विधानमा नभए पनि बाध्यतावश यो मैले जिल्लालाई माथिल्लो कार्य समितिलाई मैले जानकारी दिँदैछु। यो मेरै सल्लाह बमोजिम आज यहाँनिर यो नयाँ कार्य समिति पक्कै पनि थपिँदैछ, के अरे सदस्य थपिँदैछ। त्यो तपाईँहरूले अन्यथा नठानिदिनु होला। आफ्नो संस्थालाई जोगाउनुको निम्ति हामीले विधानलाई मात्रै हामीले पक्रिराख्नु हुँदैन, यसलाई हामीले परिमार्जन गरेर व्यवस्थित गरेर लानुपर्छ भन्ने म अनुरोध गर्छु। र यहाँहरू सबैमा मैले जुन आजसम्म जुन मैले यो काम गर्ने सन्दर्भमा संस्थालाई राम्रो गर्नको लागि अग्रगतिमा चाहिँ बढाउनको निम्ति अब हामी छलफल हुँदाखेरि मैले केही नमिठो वचन भने होला, कसैलाई चित्त दुख्न सक्छ। म यहाँहरू समक्ष यदि मैले त्यस्तो मबाट कुनै गल्ती भएछ भने म माफी चाहन्छु, तपाईँहरूले माफी दिनुहोस्। र म फेरि पनि पुनः विदेशमै रहे पनि म मेरो संस्थालाई कहिले पनि बिर्सिने छैन। अघि पनि मैले भने भौतिक रूपमा म चाहेको बेला यहाँनिर चाहिँ नि उपस्थित हुन नसकौँला, तर पनि म नैतिक र आर्थिक रूपमा म सहयोगको म त्यो ठाउँमा पनि गएर भूमिका निभाउनेछु भन्ने प्रतिबद्ध जाहेर गर्दै मेरा यी भनाइ यी अन्त गर्छु। धन्यवाद।
र महसुस गर्ने हाम्रो कार्यदिशा भनेको यो वर्ष हामी साकेला सकिसकेपछि सुनसरीभरि जसरी 10-10 वर्षमा नेपाल सरकारले राष्ट्रिय जनगणना गर्छन् र त्यो जनगणना गरेर आएको तथ्याङ्कको आधारमा 10 वर्षलाई टार्गेट गरेर सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले आफ्नो योजना तर्जुमा गर्छ। त्यसैले हामी पनि सुनसरी जिल्लाभरि सबैभन्दा बढी धर्म परिवर्तन गर्ने प्रभावित जातिमध्येमा हामी पर्दैछौँ। हाम्रो भाषामा 35% भन्दा बढी नेपाली अङ्ग्रेजी मिसिसकेको छ। त्यो हिसाबले हामीलाई निकै चुनौती छ। प्रत्येक 15 दिनमा विश्व भाषा विज्ञानले के भन्छ भने प्रत्येक 15 दिनमा एउटा भाषा मर्दैछ। त्यही मर्ने क्रममा किराँत राईहरूको भाषा पनि मर्दैछ। हामी 32 भाषी भन्थ्यौँ होइन, त्यसपछि हामी 28 भाषीमा पुग्यौँ। अब दुईवटा भाषा फेरि लोप हुने क्रममा छ। हाम्रो प्राज्ञ व्यक्तित्वले, प्रज्ञा प्रतिष्ठानले त्यसलाई संरक्षण गर्न, दस्तावेजीकरण गर्न लागि पर्नु भएको छ। त्यसैले हामीले सुनसरी जिल्लाभरि राईहरूको हामीले तथ्य सङ्कलन गर्नको निमित्त किराँत राईका सुनसरी जिल्लाको हामीले जनगणना गर्दैछौँ। त्यसमा 19 नम्बर वार्डको कुनै पनि घर छुट्नु भएन, कुनै पनि व्यक्ति छुट्नु भएन। उहाँहरूको टेलिफोन नम्बर, घर नम्बर, टोल, कुन धर्म संस्कार मान्दै हुनुहुन्छ त्यो शुद्ध पनि, चाहे ओमनन्द होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जे होस्, सत्य तथ्य लेख्ने। त्यसपछि हामीलाई थाहा हुन्छ डिटेल डाटा सुनसरी जिल्लामा हामीलाई कति प्रभावी भएको रहेछौँ त्यो कुराबाट। त्यसपछि हामीले वडाहरूसँग बसेर, नगरसँग बसेर कसरी अब हाम्रो मौलिक संस्कार संस्कृतिको जगेर्ना गर्ने र फेरि उहाँहरूलाई हाम्रो मौलिक संस्कार र संस्कृतिमा प्रवेश गराउने त्यो हामी रणनीति बनाउँछौँ। र म अन्तमा धरान 20 स्थित हिजो त्यो ठाउँमा सिवान राईहरूले फाँडेर आफ्नो बस्ती बसाएको ठाउँ जसलाई सिवान डाँडा भन्नुहुन्थ्यो। त्यसपछि धरानवासीहरू लाउडो हुने क्रममा त्यहाँ डोको बोकेर जाने, रमिता हेर्ने, हावा खाने, त्यसपछि त्यो ठाउँलाई रमिते डाँडा भनियो। त्यो रमिते डाँडामा केही पनि त्यति राम्रो बोट बिरुवा नउम्रिने हुनाले त्यो चिन्डो भयो, चिन्डे भयो। त्यसपछि त्यसलाई चिन्डे डाँडा पनि भनियो। हामीले नै त्यहाँ भाले खाएर, ढिँडो खाएर त्यो डाँडालाई वाबु चुङ बनायौँ, वाबु डाँडा बनायौँ। आज त्यही ठाउँमा हाम्रो आस्थाको धरोहर, आस्थाको प्रति सुम्निमा र पारुहाङको विशाल प्रतिमा निर्माण गर्दैछौँ।
स्थानीय सरकारको प्रमुखको हैसियतको तर्फबाट नगर प्रमुख हर्कराज साम्पाङ राई र किराँत राई आएका जिल्लाको अध्यक्ष म हाम्रो नेतृत्वमा विशाल सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्दैछ। हो, त्योभन्दा माथि केही साथीहरूले प्रति जग्गामा अहिलेकै जग्गामा बनाउनुपर्छ भनेर सुझाव पनि दिनुभएको थियो। सजिलो थियो, त्यहाँ कुनै घर पनि थिएन, व्यवस्थापन गर्नुपर्ने थिएन, जग्गा किन्नु पर्दैन थियो। तर हामीलाई चुनौती थियो कि त्यो ठाउँमा चाहिँ तामाङ समुदायको चिहान थियो। त्यो चिहान भनेको सम्पदा हो। कसैको पनि चिहान मासेर, अन्य जातिको चिहान मासेर हाम्रो आस्थाको धरोहर प्रतीक निर्माण गर्न हामी सक्दैनौँ थियौँ। त्यसैले त्यो सुलीकोट मुनिको डाँडामा हामीले सुम्निमा र पारुहाङ प्रतिमा निर्माण गर्ने निर्णय मैले मानिनँ, मेरो साथीले मान्नु भएन। त्यसपछि हामी धरानको 360 डिग्रीबाट धरानलाई हेर्न सक्ने वाबुक डाँडामा हामी बनाउने निर्णय गऱ्यौँ। त्यहाँ 32 कट्ठा 5 धुर जग्गा लम्बरी छ। 120देखि 149 कितासम्म 15-15 फुटको मुखमा जग्गा चिरिएको छ। 2027 सालमा धरानको सर्दो जलाधारको 1 कट्ठा बराबर 1 बिघा मधेसमा पाउने लोभले त्यो चिरा चिरिएको रहेछ। आज 32 कट्ठा 5 धुर र अहिले नै 12 कट्ठाभन्दा बढी, लगभग 45 कट्ठाभन्दा बढी जग्गा हामीले मिलाउनु पर्ने छ, त्यो ठाउँमा बन्दैछ। त्यहाँ अहिलेसम्म 17 कट्ठा 5 धुर जग्गा हामीले बैना गरेका छौँ। 3 कट्ठा जग्गा हामीलाई आदरणीय मेरो फुपू समुद्र राईज्यूले चाहिँ दान दिनुभएको छ। उहाँको माग छ। अन्तिम डिपिआर तयार भएपछि त्यो म सुम्निमा र पारुहाङ प्रतिष्ठान नेपाललाई जग्गा पास गरिदिन्छु। र हामी सोइल टेस्ट आएको छ, धरानको भन्दा राम्रो माटोको पकडको रिपोर्ट आएको छ। र त्यो ठाउँमा हामीले 4.5 कट्ठा जग्गा, 4 कट्ठा 8.5 धुर जग्गा खरिद गरिसकेका छौँ। हो, सुन्दाखेरि राम्रो थियो, नगरपालिकाको बोर्डले सुम्निमा र पारुहाङ बनाउने सुन्दा सहज छ, राम्रो छ, सजिलो पनि देखेका थियौँ। तर स्थानीय सरकारको स्रोत र साधनले अहिले कर्मचारी पाल्न धाउधाउ छ। सुम्निमा र पारुहाङको अहिले 4 महिनाभित्र म कन्फिडेन्सको साथमा भन्छु, एक धुर जग्गा पनि किन्न सक्नुहुन्न थियो, किनकि आफ्नो नगरको विकासको योजनाहरू पूर्ण रूपमा काम गर्न सक्नु भएको छैन। प्रयत्न गरिरहनु भएको छ स्थानीय सरकारले, तर हामी लागेको हुनाले, हाम्रो समुदाय त्यहाँ जोडिएको हुनाले अहिले 3 करोड 50 लाखभन्दा बढी पैसा सङ्कलन भइसकेको छ। र हामीले अहिले लगभग त्यहाँ देखेका ठुला ठुला आरसिसी घरहरू छन्, त्यो घरहरूलाई पनि व्यवस्थापनको निमित्त हामीले टोकन मनीहरू दिइसकेका छौँ। उहाँहरू अब केही महिनापछि त्यो खाली गर्दै हुनुहुन्छ। र देखिएको सबैभन्दा अघिल्लो ठुलो आरसिसी घर हाम्रो सुम्निमा र पारुहाङ प्रतिष्ठानको केन्द्र कार्यालय उद्घाटन गर्ने क्रममा छौँ। अब हामीले 17.5 र 4 21 22 कट्ठा र 3 कट्ठा दान 25 कट्ठा भनेपछि 32 कट्ठा 5 धुरमा हामीले 25 कट्ठा लगभग जग्गा किन्नु सकेका छौँ। अब हामीले 7 कट्ठा जति भैना गर्नु किन्नु सक्यौँ भने हामीले त्यहाँ शिलान्यास गरेर सुम्निमा र पारुहाङको अहिलेसम्म कस्तो अनुहार बन्ने त्यो पनि हामीले गोप्य राखेका छौँ। त्यो जब हामीले अब 7 कट्ठा जति बैना गर्छौँ अथवा किन्निसक्छौँ, त्यसपछि हामी भव्य रूपमा संसारभरका किराँतीहरूलाई, गैर किराँतीहरूलाई उपस्थित गराएर शिलान्यास गरेर हाम्रो डिपिआर सार्वजनिक गरेर हाम्रो प्ले स्टोरमा हाम्रा IT इन्जिनियरहरूले निःशुल्क रूपमा एप्स बनाइसक्नु भएको छ। त्यो एप्समा मार्फत जानकारी गराएर पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा पहिलो ब्याच आर्किटेक्ट इन्जिनियरको पारसमणि राई जसले पूर्वाञ्चल टपर गरे, फेरि नेपालको सबैभन्दा ठुलो इन्जिनियर कलेज पुल्चोक इन्जिनियर कलेजमा पनि आफ्नो ब्याचको टपर र पहिलो नेपालको स्वदेशी उत्पादन गरेका आर्किटेक्ट इन्जिनियर चुडामणि नेपाल पारसमणि राईको टिमले निःशुल्क रूपमा करिबन 35 देखि 40 लाखको उहाँले त्यो पैसा कमाउनुहुन्थ्यो, त्यो प्रोजेक्ट उहाँले गरेको भए पैसा लिएको भए सर्टसहित गरेको भए त्यो पनि उहाँले निःशुल्क आफ्नो वंशको निमित्त, आफ्नो सभ्यताका सृष्टिका जननीको निमित्त, आदि पुर्खाको निमित्त प्राविधिक श्रमदान गर्ने हुन्छ। IT इन्जिनियरले पनि त्यसरी सहयोग गरिरहेको भएको छ। त्यसैले गर्दा हामी अहिलेसम्म एक रुपियाँ त्यो जग्गा खरिद गर्न, त्यो जग्गा भन्नेहरू इनौरामा कोही हुनुहुन्छ, कोही तपाईँको दिक्तेलमा हुनुहुन्छ, कोही झापामा हुनुहुन्छ, कोही काठमाडौँमा हुनुहुन्छ, दुईजना, एकजना अस्ट्रेलियामा हुनुहुन्छ, एकजना युकेमा हुनुहुन्छ। त्यहाँसम्म पनि हामी एक रुपियाँ प्रतिष्ठानको खर्च नगरिकन संवाद गरेर काम अगाडि बढाइरहेका छौँ। त्यो हिसाबले हाम्रो कति पैसा आएको छ त्यो प्रतिष्ठानको अध्यक्षको हैसियतको तर्फबाट धरानको नगर प्रमुखजीले सार्वजनिक गर्नुहुन्छ, दिनमा दुईचोटि कति उठ्यो कति खर्च भयो, र प्रत्येक शुक्रबार हाम्रो बैठक हुन्छ। त्यसले गर्दाखेरि अब हामी जग्गा प्राप्तिको सबैभन्दा चुनौती चरण छ, यो चरण हामी पार गर्न आँटेका छौँ। त्यसमा म जुट्नको निमित्त तपाईँहरूसँग आग्रह अनुरोध गर्न चाहन्छु। हो, यहाँ प्रश्न उठ्न सक्छ, सुम्निमा र पारुहाङ, पारुहाङ भनेको आकाश, सुम्निमा धरती, यसको त आकारै हुँदैन। के अरे आदिम पुर्खा भन्छौँ, कसले देखेको थियो अनुहार भन्छौँ। हाम्रो सुम्निमा र पारुहाङले यो सभ्यता सृष्टि गर्नुभयो। त्यो सृष्टि यति सभ्य थियो, त्यो सभ्य सृष्टि, त्यो सभ्य हाम्रो सभ्यता देखेर हिन्दूहरूको आदिम पुर्खा जसको गोत्र छैन, सबै हिन्दूहरूको गोत्र छ, तर शिवजीको गोत्र छैन। किन? शिवजीभन्दा माथि अर्को मानव थिएन। त्यसैले शिव र पार्वती पनि किराँतेश्वर, अब पारुहाङ बनेको, अब सुम्निमा बनेको, किराँतीमा बनेको त हामीले स्वस्थानी पुस्तकमा पढ्छौँ। त्यति गर्विलो सभ्यता त्यसपछिका उहाँका सन्तानले नेपालमा 32 पुस्ता गर्विलो शासन गर्यो। अहिलेसम्म त्यतिको शासन कुनै कालखण्डमा भएको छैन। त्यसपछिको पुस्ताले हाम्रो अग्रजले हाम्रो संस्कार र संस्कृति जोगाए, जसले गर्दा हामी आज हाम्रो संस्कार र संस्कृति गर्वसाथ हामीले गरिरहेका छौँ। र अब हाम्रो पुस्ताले के गर्ने? हाम्रो यो पुस्ता हामी त समयको माध्यम मात्रै हो। अबको सयौँ हजारौँ पुस्ता पछाडि हामीलाई सम्झिने योग्य केले बनाउने भन्दाखेरि मेयर साहब र मेरो परिकल्पना अब सुम्निमा र पारुहाङ बनाउने होला, केही विवाद देख्ला, तर सुम्निमा र पारुहाङको नक्सा हाम्रो पुर्खाले बनाउँदै बनाउँदै ल्याउनु भएको भए, हाम्रो लिपिलाई कोर्दै कोर्दै दस्तावेजकरण गर्नुभएको भए आज कति सजिलो हुन्थ्यो। कुनै न कुनै पुस्ताले यो काम गर्नुपर्छ भन्ने निष्कर्ष निकालेपछि अब हाम्रै पुस्ताले बनाउने भनेर हामी लागिपरेका छौँ। अहिले विश्वभरका किराँतीहरू, राईहरू विशेष यो अभियानमा जुट्नु भएको छ र म आग्रह अनुरोध गर्न चाहन्छु, यो महान अभियानमा हामी जुटौँ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा मात्र हुँदैन, त्यहाँभित्र हाम्रो पुर्खाले सृजित गरेका सभ्यताका संस्कार र संस्कृतिहरूका चिजहरू रहन्छ, जो चाहिँ विश्वभरका मानिसहरूले त्यो ठाउँमा आइसकेपछि किराँती सभ्यता भनेको यस्तो रहेछ भनेर महसुस गर्न लायक बनाउने हामी छौँ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा हामीले सकभर धातुको बनाउँछौँ, जुन चाहिँ हजारौँ वर्षसम्म हामीले दिइसकेका छौँ। त्यो हिसाबले जहाँबाट खुवालुङको पनि हामीले देख्न सक्छौँ, होइन? त्यो भित्र हाम्रो हरेक घरमा रहेका तीन चुलाका चिजहरू, घरमा रहेका चिजहरू, किराँतीहरूको मौलिक घर पनि माथि पनि बनाउँदैछौँ। नेपालको दुईटा कुरा नपढिकन अधुरो हुन्छ। एउटा, नेपालको इतिहासमा किराँत इतिहास नपढिकन नेपालको इतिहास अधुरो रहन्छ। त्यस्तै नेपालको इन्जिनियरहरूले किराँतकालीन टाउन प्लानिङ नपढिकन वर्तमान आधुनिक टाउन प्लानिङ बन्न सक्दैन। त्यसैले हाम्रो मौलिक घर, हाम्रो किराँत घर, किराँती कस्तो हुन्छ, कुन दिशामा फर्किएको हुन्छ, ढोका कस्तो हुन्छ, दक्षिणपट्टि निस्किने ढोकाको अर्थ के हो, पूर्वपट्टि फर्किएको ढोकाको अर्थ के हो भन्ने कुरालाई पनि हामीले सूक्ष्म रूपमा अध्ययन गरेर बनाउँदैछौँ। त्यहाँ हामीले प्रयोग गर्ने सामग्रीहरू रहनेछ। त्यहाँ राईहरूको मात्र होइन, त्यहाँ लिम्बूको पनि रहन्छ, त्यहाँ सुनुवारको पनि रहन्छ, याख्राको पनि रहन्छ। जसले किराँत हामी हौँ भन्छौँ त्यो किराँतीहरूको साझा सम्पत्ति हो। त्यसैले यो सुम्निमा र पारुहाङ यो जातिको, यो वर्गको, यो समुदायको भनेर नबुझ्दिनँ म यो आजको आफ्नो वार्षिक सभाबाट आग्रह गर्न चाहन्छु र म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो राई व्यक्तित्व आदरणीय बाजे मेघनाथ राईज्यू, जो चाहिँ 2060 सालदेखि निरन्तर रूपमा र उहाँको टिममा रहेर किराँत राईहरूको लागि अहोरात्र खटिरहनु भएको छ। किराँत राई सुनसरीले उहाँलाई चाहिँ आजीवन किराँतहरूको धर्म संस्कार र संस्कृतिको निमित्त योगदान पुर्याउनु भएकोमा उहाँलाई हामीले जिल्लाको वार्षिक सभामा सम्मान गर्ने कार्यक्रम थियो, तर उहाँ निकै लामो बिमारी हुनुभयो। उहाँको आत्मबल बढो भएको हुनाले निको हुनुभयो। अहिले आठौँ वडाको वार्षिक सभा गरिरहनु भएको छ। उहाँलाई हामीले यो 26 गते साकेलामा 70,000 मानिसको उपस्थितिमा त्यो सम्मानले हामी गर्नेछौँ भन्दै आजको यो आठौँ वार्षिक सभामा किराँत राई जिल्ला कार्य समिति सुनसरीलाई प्रमुख अतिथिको निमित्त निमन्त्रणा गर्नुभएकोमा किराँत राई जिल्ला कार्य समितिको तर्फबाट र म अध्यक्षको तर्फबाट धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय किराँत।